हेलो एभ्रिवान, नमस्ते। आज मैले पाइथनबाट पान्डाज र नम्पाई लाइब्रेरी युज गरेर युनिभेरिएट एनालाइसिस कसरी गर्ने एउटा सिम्पल मसिन लर्निङको देखाउन खोजेको छु। किनभने यो सेसन अब बिगिनरदेखि हो, त्यही भएर एउटा सानो सानो कुरा पनि देखाइरहेको छु। आज एट अ ग्ल्यान्स देखाउँछु, भोलि त्यही कुराको पार्ट पार्टको पनि एउटा एउटा युट्युब भिडियो आउँदै जान्छ। पर्सि मल्टिभेरिएट एनालाइसिस आउन सक्छ, त्यसरी गर्दै जान्छु। र इन्डसम्म हेर्नु होला, किनभने मैले सुरुमा एउटा ट्रेडिसनल वे देखाए पनि सेकेन्डमा त्यही कुरालाई अब अहिले एआईको जमानामा एपिआई कल गरेर कसरी गर्ने भनेर पनि देखाएको छु। त्यही भएर इन्डसम्म हेर्नु होला है त। Thank you so much. म मेरो पुरानो भिडियोहरू र यो भिडियो र मेरो च्यानलको लिङ्कहरू सबै डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ गएर क्लिक गरेर फुल भिडियो हेर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला है त। Thank you so much. नमस्ते।
ओके, सो अब हामी चाहिँ ट्रेडिसनल वेमा हेरौँ पहिला होइन, यो युनिभेरिएट एनालाइसिसहरू। युनिभेरिएट एनालाइसिस लेखिदिन्छु। यो एउटा पहिला हामी एकदम ट्रेडिसनल वेमा हेरौँ, त्यसपछि एआई वेमा जान्छौँ है त। अब के गरौँ भन्दा पहिला हामी एउटा डाटा ल्याउनु पऱ्यो है। डाटा ल्याउनुभन्दा पहिला हामी चाहिँ लाइब्रेरीहरू इम्पोर्ट गरौँ। म कमेन्टमा लेख्दै गइरहेको हुन्छु हजुरहरूलाई सहिलो हुन्छ भनेर। लाइब्रेरी के के इम्पोर्ट गर्ने त भन्दा import pandas as pd, import numpy as np, import matplotlib dot pyplot as plt है। गुगल कोल्याबमा गर्दा यो एउटा फाइदा हो, यसले आफै रिकमेन्डेसन पनि दिएर आउन सक्छ, रिकमेन्डेसन युज गर्दा हुन्छ। अब let's run. मैले अहिले स्टेप बाई स्टेप पढाइरहेको छु, त्यही भएर सिम्पल सिम्पल पढाइरहेको छु, सिक्दै जानुहोस् बिस्तारै बिस्तारै। यो हार्ड एडभान्स हरेक कुराको एउटा लेभल आउँछ है, पछि सिक्न सजिलो हुन्छ। अब हामीलाई कुनै पनि फाइल इम्पोर्ट गर्नु पऱ्यो भने गुगल कोल्याबमा कसरी इम्पोर्ट गर्छौँ त हामीले है, from google.colab import files हो, अपलोडेडमा राखौँ होइन, अनि यहाँ ठ्याक्क एट्याचमेन्ट देखाउँछौँ। यसले के गर्छ मैले अहिले रन गरेर तपाईँले बुझिहाल्नुहुन्छ। यो कोडले के गर्छ हेर्नु है त। यो कोडले हामीलाई एउटा फाइल चुज गर्ने स्पेस बनाइदियो है। फाइल चुज गरौँ। मैले त इन्सुरेन्स भन्ने एउटा डेटा लिएको छु, तपाईँले जुन डेटा लिन सक्नुहुन्छ आफ्नो हिसाबको डेटा लिनु होला। यदि तपाईँलाई चाहिँ यो डेटा चाहियो भने मसँग माग्नु होला, म पछि डिएम गरिदिन्छु है त। एकैछिन टाइम लाग्न सक्छ, सेभिङ हुँदैछ, सेभ भइसक्यो है यो। अब यहाँ के भएर सेभ भयो त इन्सुरेन्स डट सिएसपी अथवा इन्सुरेन्स सिएसपी भनेर सेभ भयो है। अब रन गरौँ है। यो डेटालाई रन गर्न हामी डिएफ भनेर डेटा फ्रेम जस्तो, तर यो चाहिँ के भन्दा मान्नु सजिलो हुनलाई डेटा फ्रेम हो, तर यसलाई भ्यारिएबल सोच्नुहोस् है, पिडी डट सजिलोको लागि यसमा सेभ गरेको भनेर सोच्नुहोस् सिएसपी, किनभने यो कमा सेपरेटेड भ्यालु है। अब यहाँ जे नाम छ त्यही नाम लगेर यहाँ राखिदिउँ है त, सेभ हो। अब हाम्रो डेटामा के के रहेछ हेर्नलाई हेड फाइभ, यो फाइभ काउन्टले के गर्छ, यो ठुलो टेबल अथवा यो ठुलो डेटा जुन डिएफभित्र छ त्यो इन्सुरेन्स सिएसपी भन्ने डेटा छ नि त होइन, त्यहाँभित्र त्यसको सबभन्दा टप 5 रो देखाउँछ हामीलाई है। ओके, ल बुझौँ अब एकचोटि यसलाई हामी है त। यो 0 भनेको के होइन, इन्डेक्स हो, जस्ट सिम्बल नम्बर हो, 0 1 2 3 4 अथवा रो डोनेट गरेको। एज भनेको एज, सेक्स भनेको मेल हो कि फिमेल हो कस्टमर है त, इन्सुरेन्स कम्पनीको डेटा आयो। बिएमआई भनेको यो जति ठुलो धेरै बिएमआई यो त्यति धेरै वेट हो भनेर सोच्नुहोस् है। यो बिएमआईको अर्कै फर्मुला छ, तर हामीले त्यसरी सिम्पल भाषामा बुझ्दा अहिले त्यसरी बुझ्दा हुन्छ है। जति धेरै बिएमआई त्यति धेरै वेट है। चिल्ड्रेन भनेको यो जसले इन्सुरेन्स गरेको छ यो फिमेलको चिल्ड्रेन छ कि छैन है। स्मोकर भनेको यो फिमेलले चाहिँ चुरोट खान्छ कि खाँदैन र कुन रिजनमा बस्छ, साउथ वेस्ट, साउथ वेस्ट, यो युएसको डेटा भएर साउथ वेस्ट देखाइरहेको छ। र चार्जेस भनेको यो फिमेलले तिरेको प्रिमियम होइन है, एमाउन्ट होइन, यो मेलले तिरेको एमाउन्ट होइन है। यो जस्तै यो मेल चाहिँ म यहाँ भनिदिन्छु र कमेन्ट गरेर तपाईँलाई सही हुन्छ। सपोज यो मेलले चाहिँ मेल 18 इयर्सकोले चाहिँ हरेक मन्थ $300 प्रिमियम यानि कि इन्सुरेन्स तिर्थ्यो है। बट चार्जेस चाहिँ के हो त? जब यो मेल बिरामी भयो, इन्सुरेन्सले यति मेडिकल बिल चाहिँ त्यसलाई तिर्नु पर्यो, इन्सुरेन्सले तिरेको पैसा हो है यो, त्यसरी बुझ्नुहोस्। Charges means paid by insurance for hospital bills है त, त्यसले तिरेको पैसा। अब यो इन्सुरेन्स कम्पनी यस्तो प्रेडिक्सन किन गर्छ, यस्तो एनालाइसिस किन गर्छ त? इन्सुरेन्समा जब मान्छे कुनै पनि इन्सुरेन्स गर्न आउँछ, इन्सुरेन्स लाइफमा नेपालमा पनि भनौँ न इन्सुरेन्स गर्न आउँछ, त्यो मान्छेको एज हुन्छ, त्यो मान्छेको जेन्डर थाहा हुन्छ, त्यो मान्छेको वेट थाहा हुन्छ, त्यो मान्छेको चिल्ड्रेन छ कि छैन थाहा हुन्छ, त्यो मान्छे स्मोकर हो कि होइन थाहा हुन्छ, त्यो मान्छे कहाँ बस्छ, पोखरा काठमाडौँ कहाँ बस्छ, त्यसको पोल्युसन अनुसार थाहा हुन्छ, काठमाडौँमा धेरै पोल्युसन होला झापा हेटौँडा भन्दा होइन, त्यो अनुसार थाहा हुन्छ। र पहिलाको हिस्ट्री डेटा हेरेको नि सेम यस्तै टाइपको मान्छे आउँदा हामीले बढी पैसा तिरेको थियौँ भनेपछि प्रिमियम पनि 300को साटो 500 राखौँ, $600 राखौँ, जबकि हामीलाई कुनै बेला बिल तिर्नु पऱ्यो भने लस नहोस्, त्यही भएर इन्सुरेन्सले यसरी चार्ज गरेको हुन्छ है त। अब हामी आफ्नो युनिभेरिएट एनालिसिस हेर्दै जाउँ, के के हुन्छ। हामीले अहिले ट्रेडिसनल वेमा हेरिरहेको छौँ है। ट्रेडिसनलमा डिस्क्राइबले के देखाउँछ त भनेर ट्रेडिसनल वेमा हेर्दाखेरि डिस्क्राइबले के देखाउँछ त हाम्रो भन्दाखेरि डिस्क्राइब एउटा कम्प्लिट स्ट्याट देखायो। टोटल काउन्ट, रोको काउन्ट कति रहेछ, 1338 रो रहेछ हामीसँग, किनभने सेम सेम नम्बर देखाइरहेको छ। मिन, यो स्ट्याटको मिन देखाएको छ 39 एजको, बिएमआईको, चिल्ड्रेनको, चार्जको। यसो याद गर्नु भने यो यसले न्युमेरिकल डिस्क्रिप्सन दिइरहेको छ हामीलाई, किनभने क्याटेगोरिकल डिस्क्रिप्सन छ, सेक्सको डिस्क्रिप्सन, स्मोकरको डिस्क्रिप्सन, रिजनको डिस्क्रिप्सन, त्यस्तोको जुन चाहिँ एउटा क्याटेगोरी, जुन चाहिँ एउटा वर्डमा छ त्यस्तोको मिन मिडियन मोड निकाल्न मिल्दैन। त्यही भएर यहाँ हामीले जस्ट न्युमेरिकल डिस्क्रिप्सन दिइरहेको छ, किन म्याक्सिमम भ्यालु, मिनिमम भ्यालु एउटा वर्डहरूको, क्यारेक्टरहरूको होइन हुँदैन नि त। जस्तै यसको म्याक्सिमम भ्यालु के भन्ने अब साउथ वेस्ट, अब जस्तै नेपालमा हाम्रो गण्डकी, यो भेरी, महाकालीहरू छ, त्यस्तोको म्याक्सिमम कुन चाहिँ सबभन्दा टपमा पर्छ भन्नु मिल्दैन होइन, त्यही भएर त्यस्तोको चाहिँ दिँदैन है त, वर्डको दिँदैन, क्यारेक्टरको दिँदैन, न्युमेरिकल डिस्क्रिप्सनमा दिन्छ। यसरी बुझ्नुहोस्। अर्कोमा सिम्पल भाषामा बुझिरहेको थियो। अर्को सेप भन्ने हुन्छ। सेपले के भन्छ, रो र कलमको नम्बर देखाउँछ है। रो कतिवटा छ, कलम कतिवटा छ। ओके, सेप भनेको म्याथ हो होइन, त्यही भएर चाहिँ हाम्रो 1338 रो रहेछ, 7 कलम रहेछ है त। जस्तै यहाँ 1 2 3 4 5 6 यस्तो हुन्छ नि, 1 2 3 4 5 6 7 कलम हो। यसलाई कलम भन्छ, यो एज, सेक्स, बिएमआई, चिल्ड्रेन है। यसलाई रो भन्छ। यस्तो रो चाहिँ 1300 कति, 1338 रहेछ भने कलम चाहिँ 7 रहेछ है त। यसले यसरी देखायो। अब अर्को हेरौँ, म तपाईँहरूलाई सबै देखाउँदैन तर सर्टकट हेरेर देखाउँछु। डेटा टाइप हेर्नु पर्ने कसरी हेर्ने त, यहाँ हेरौँ, अलिक तल हेरौँ। डेटा टाइप हेर्नु पर्ने कसरी हेर्ने भन्दाखेरि ले डिएफ एउटा कुनै कलमको हेरौँ है, सबै हो किन हेर्नु, एज डट डी टाइप रन गरौँ, इन्टेजर रहेछ एजको है। अर्कोको डेटा टाइप हामीले पाइथनमा पढाएको छौँ नि त इन्टेजरहरू होइन, df dot sex dot D type, यसको यो ओ भने यहाँ त ओ भनेर आएछ, यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ मेल फिमेल मेल फिमेल छ नि त, यो खास क्यारेक्टर हो भन्न खोजेको हो है। यो इन्टेजर भयो है यो डेटा टाइप चाहिँ। अब त्यहाँ स्ट्रिङ नआएको भएर त्यो ओ भनेर अर्डिनल अर्डरमा छ, यस्तो टाइपको डेटा टाइप देखाइरहेको छ। अब नल भ्यालु छ कि छैन चेक गरौँ है एकचोटि। यो हाम्रो डेटामा नल डिएफ डट टोटलमा हेरौँ है एकचोटि कसरी देखाउँछ, is null run गरौँ, हेर्नु है त। भनेपछि कहीँ पनि कुनै पनि मिसिङ भ्यालु, कुनै पनि कलममा जिरो भ्यालु, कुनै पनि कलममा नल भ्यालु छैन है। अब यो टोटल पनि हेर्ने भने चाहिँ यसो हेर्नुभन्दा नम्बर हेरौँ, कहीँ नल भ्यालु छ भनेर सम गर्नु हुन्छ। एजमा नल भ्यालु छैन, सेक्समा नल भ्यालु छैन, कुनै पनि हाम्रो मिसिङ भ्यालु छैन। र तर डेटा टाइप पनि दिइरहेको छ इन्टेजर हो, यो पुरै डेटा टाइपहरू इन्टेजर, नल भ्यालु हेर्दाखेरि डेटा टाइप के भयो, इन्टेजर भयो है त हाम्रो।
त्यसरी हेर्ने है, चेक the null values गर्ने। अब हामी चाहिँ एउटा अरू दुई तिनवटा हेरौँ है त अलिअलि। डिएफ डट चार्जेस भन्ने कलमलाई काउन्ट गरौँ, काउन्ट भन्ने यसरी युज गर्न मिल्छ। डिएफ डट चार्जेस भन्ने कलम हेरौँ है, सबै चार्जेस भन्ने कलमको मिनिमम भ्यालु हेरौँ है। डिएफ डट चार्जेस भन्ने कलमको म्याक्सिमम भ्यालु हेरौँ। यो म सबै देखाउँदैन तपाईँलाई, एकदम सिम्पल भाषामा देखाएको छु, किनभने अहिले म यसमा एआईको हिसाबमा देखाउने भएर मात्रै यो ट्रेडिसनल पनि देखाएको है। अब यो मिन मिडियन मोडले के भन्छ, स्ट्यान्डर्ड डेभिएसनले के भन्छ, यो छुट्टै पढायो, छुट्टै पढायो पढाउँछु म है, एउटा क्लासै लिएर तपाईँलाई फेरि त्यो स्ट्याट जुन चाहिँ चाहिन्छ हाम्रो मेसिन लर्निङमा, डट मिडियनले के भन्छ है त। यो चाहिँ मिनको भ्यालुमा देखाइदिएको भर्खर दिएपछि। ओके, यो हाम्रो ओके प्रिन्ट गर्नुपर्छ, सरी प्रिन्ट। अब हेर्नु चार्जेस त हामी थाहा छ 1038 छ भने अर्को हामी यत्तिकै नर्मली गरौँ है त। प्रिन्ट डिएफ डट चार्जेस कलमको ल, यो चार्जेस कलम भन्ने यो चार्जेस कलम यहाँ छ हाम्रो, यो चार्जेस सबभन्दा मिनिमम सबभन्दा थोरै पैसा कति बिल पेड ब्याक गराएको छ इन्सुरेन्स, कति थोरैसम्म चाहिँ पे गरेको है त। 1121.87 चार्जमा चाहिँ मिनिमम भ्यालु देखायो है त। अनि यति चाहिँ पैसा सबभन्दा थोरै पे गरेको रहेछ इन्सुरेन्सले भनेर देखायो अहिले। अर्को हेरौँ म्याक्स कति रहेछ हेरौँ है त। DF dot charges dot max सबभन्दा म्याक्सिमम भ्यालु 63,770 पे गरेको रहेछ इन्सुरेन्सले है। अब यसरी नै हो यो गर्दै जाने है। म अब एउटा फिगर बनाएर तपाईँलाई देखाउँछु, त्यसले गर्दा तपाईँलाई सजिलो हुन्छ। टोटल फिगर एकैचोटि बनाएर देखाइन्छ है, सबै हिस्टोग्राम जतिवटा छ त्यतिवटा हिस्टोग्राम एकैचोटि। मैले भने यो अहिले मैले तपाईँलाई देखाउन मात्रै देखाइरहेको हो, यो सबैको टपिक सबैको पढाइ भिन्नै भिन्नै छुट्टै छुट्टै हुन्छ है यो कुराहरू। plt dot type dot underscore layout होइन underscore plt dot show। अहिले सिक्नलाई यही अनुसार सिक्दै जानुहोस् है त, किनभने स्टेप बाई स्टेप सिक्दा राम्रो हुन्छ सबै कुरा। अब ग्राफ देखायो हेर्नुहोस्, सबैको ग्राफ देखायो, एजको हिस्टोग्राम देखायो, बिएमआईको हिस्टोग्राम देखायो। यो ग्राफले डिफ्रेन्ट कुरा डेनोट गर्छ, यो ग्राफले डिफ्रेन्ट कुरा भन्छ, यो के भन्छ म हरेक स्ट्याटको अनुसार पढाउँछु तपाईँहरूलाई। यो क्लास अलिकति ढिलो आउँछ, maybe after day 8 day 9 आउँछ, तर हरेक कुरा पढाउँछु है त। त्यही भएर at a glance univariate analysis यसरी हुँदो रहेछ, बुझिहाल्नुभयो के के हुन्छ भनेर है। यही कुरा हामीले एआईबाट गर्नु पऱ्यो भने एआईलाई कस्तो प्रम्प्ट दियो भने चाहिँ यसले अटोमेटिकली यस्तो कुरा निकाल्छ। अब न्यू वेमा हेरौँ है त, त्यो हामीले ट्रेडिसनल वेमा हेरिहाल्यौँ, अब न्यू वेमा हेरौँ। ओके, अब न्यू वे हेरौँ। मैले न्यू वे भनेर खास तपाईँहरूलाई यहाँ अहिले नै कोड हालिदिइसकेको छु पहिल्यै, किनभने यो कोड हाल्न थाल्यो भने एकदम टाइम लाग्छ। त्यही भएर तपाईँहरूले गर्दा चाहिँ मेरो भिडियो पज गर्दै गर्नु है, म तपाईँलाई तर बुझाउँछु सबै। यो ठाउँमा मैले के गरेको छु नि, यो पहिला हामीले जस्तै maybe in video number 1 र भिडियो नम्बर 2 मा पनि यो गरेको छौँ, त्यही भएर तपाईँहरूले हेर्नु नै भएको छैन भने गएर हेर्नु होला, म डिस्क्रिप्सनमा हालिदिन्छु होइन त्यो भिडियोको लिङ्कहरू पनि। यहाँ के गर्यौँ हामीले पिप इन्स्टल ओपन एआई क्यू गऱ्यौँ। यो भनेको ओपन एआईको एउटा एआई युज गर्नलाई हामीले एउटा लाइब्रेरी इम्पोर्ट गऱ्यौँ, त्यहाँ ओपन एआईबाट चाहिँ ओपन एआई मोडल भनेर हामीले इम्पोर्ट गऱ्यौँ। यो केही पनि होइन, यो चलाउनलाई हामीले सधैँ नै यो दुईवटा कोड चाहिँ लेख्नै पर्छ है, त्यसरी बुझ्नु सिम्पल भाषामा बुझ्दाखेरि। अर्को हामीले क्लाइन्ट बनायौँ, क्लाइन्टमा चाहिँ ओपन एआईमा के के गऱ्यौँ भन्दा यो युआरएलबाट यो एपिआई की लियो। मैले अहिले एपिआई की ओपन देखाएँ तपाईँलाई, ओपन राखिदिएँ, तर मैले तपाईँलाई यहाँ हार्ड कोड गर्न पनि सिकाएको थिएँ है। यही की मैले यहाँ युज गरेको, पहिलाकै की युज गरेको, तपाईँहरूको पनि छ होला गुगल कोल्याबमा, जसले मेरो भिडियो 1 2 फलो गर्नुभएको छ त्यही की युज गर्नु होला है त, धेरैचोटि गएर कपी पेस्ट गर्नु पर्दैन। त्यसपछि मैले अहिलेको लागि चाहिँ एस भन्ने एउटा भेरिएबल बनाएर त्यहाँ चाहिँ डिएफ भनेर चाहिँ हाम्रो डेटा जुन हामीले ट्रेडिसनलमा गरेको थियौँ, त्यसबाट चार्ज भन्ने कलमलाई मात्र लिएर तपाईँलाई सिकाउन सजिलो वेमा है, त्यो गरेर एसमा स्टोर गरिदिएँ मैले। अहिलेसम्म केही पनि गरेकै छुइनँ हामीले होइन। एउटा स्ट्याट समरी भन्ने मैले एउटा भेरिएबल बनाएँ जहाँ चाहिँ एफ स्ट्रिङ, जुन यो चाहिँ स्ट्रिङमा युज हुन्छ, हामीले पढेको थियौँ पाइथनमा स्ट्रिङमा। यो चाहिँ कोटेड जुन गरेँ यसभित्र जस्तै हामी जुन चाहिँ यो कर्ली ब्राकेटभित्र लेखिएको छैन त्यो चाहिँ एज अ वर्ड यदि प्रिन्ट आउट हुन्छ, यदि प्रिन्ट गरेर हेऱ्यौँ भने होइन, जुन चाहिँ कर्ली ब्राकेटभित्र छ त्यो चाहिँ as a real value print out हुन्छ, त्यसको एक्ज्याक्ट भ्यालु के हो त्यो प्रिन्ट आउट हुन्छ। त्यो पछि हेरौँला हामी, त्यो पनि अहिले हेर्नलाई हामी एकछिनलाई हुन्छ कि हुँदैन ट्राई मात्र गरौँ, यो नहुन पनि सक्छ है, तर प्रिन्ट चाहिँ त्यसरी हुनुपर्छ है त। प्रिन्ट समरी हेर्नु त, यो मिन लेखेको थियो मिनै भयो, तर यो जुन कर्ली ब्राकेट भित्र हालेको थियौँ त्यो चाहिँ एक्ज्याक्ट यो एस भन्ने चार्ज भन्ने कलमको मिन प्रिन्ट आउट भएको है, चार्ज भन्ने कलमको मात्रै, किनभने एसमा चार्ज भन्ने कलम मात्रै स्टोर छ। मिडियन पनि मिडियन जे छ त्यही लेख्यो, यो धरको जुन थियो त्यही छ होइन, किनभने यो ट्रिपल ब्राकेट ट्रिपल कोटभित्र राखेको कुराहरू चाहिँ एज अ क्यारेक्टर प्रिन्ट हुन्छ, तर कर्ली ब्राकेटभित्रको चाहिँ रियल भ्यालु प्रिन्ट हुन्छ। अब यहाँ हेर्नु त, याद गर्नु त, जुन .2f .2f छ नि त्यो भनेको के होइन है, त्यो भनेको प्रिन्ट आउट नम्बरको पछाडि दुईवटा डेसिमलसम्म मात्र लिई भन्न खोजेको सिम्पल म्याथ हो है। म त्यही पनि तपाईँहरूलाई पाइथन पढ्नु भएको थिएन, स्ट्रिङ पढ्नु भएको थिएन, मेरो फर्स्ट भिडियो सेकेन्ड भिडियो हेर्नु भएको छैन भने त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु है। त्यसपछि के होइन, एउटा अर्को भेरिएबल बनायो फेरि कन्भर्सेसन भनेर। अब चाहिँ के गर्यो, रोल इक्वल टु सिस्टम, यो एआईले कसरी प्ले गर्नुपर्छ भनेर भन्यो, यो प्रम्प्ट इन्जिनियरिङको कुरा है। You are a friendly data analyst assistant. Here is the univariate statistical summary of data set. You need to answer. Don't invent number. आफै गेस नगर, यो स्ट्याट समरी लियो भने यहाँभित्रको भ्यालु मात्रै लियो भने मैले है। अब रियल एआईमा पनि यस्तै हुन्छ, तर ह्युज हुन्छ। जस्तै यहाँ चाहिँ विकिपेडिया हुनसक्छ, 10-15वटा वेबसाइट हुनसक्छ होइन। त्यही भएर एआईले कहिलेकाहीँ तपाईँहरूले खोज्दा एन्सर दिँदैन, किनभने उसँग जति भ्यालु छ जति इन्फर्मेसन छ त्यो मात्रै दिन्छ है त। अनि मैले चाहिँ एन्सर इन प्लेन इङ्ग्लिस भने है। अब केही गरेको छैन, यहाँदेखि चाहिँ सुरु भयो है त। अब अलिकति सिम्पल कोड भनेको यहाँ केही गर्ने गरिनँ, print ask me anything about math school, यो एआईले सोधेको जस्तो बनायो हो मैले। तपाईँहरूलाई नर्मल प्रिन्ट कसरी गर्ने थाहा थियो, यसले न्यू लाइन प्रिन्ट गर्छ भन्ने थाहा छ है, त्यसले प्रिन्ट मात्रै गर्छ भन्ने थाहा छ है। त्यसरी वाइल ट्रु भन्ने युज गरेँ मैले। तपाईँले वाइल पढ्नु भयो होला, वाइल लुप पढ्नु भएको छैन भने म त्यो पनि डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क है। युजर इनपुट पनि पढ्नु भएको छ होला, मैले पाइथनको प्लेलिस्टै लिङ्कमा राखिदिन खोज्छु, डे 1 राखिदिन्छु, तपाईँहरू हेर्दै जानु है। युजर इनपुटले इनपुट लिन्छ, if loop use गऱ्यौँ हामीले, यदि हामीले युजरले एक्जिट अथवा क्विट लेख्यो भने चाहिँ यो लुप रोकिन्छ, यदि लेखेन भने यहाँबाट डाइरेक्ट यहाँ जाउँ हुन्छ। र कन्भर्सेसन प्लस एपेन्ड भनेको रोल चाहिँ हाम्रो युजर कन्टेन्टले जे हाल्यो त्यो चाहिँ एपेन्ड गर्दै जाने, एड गर्दै जाने। यसको मतलब एआईले जस्तै 10 मिनट अगाडि के कुरा भएको थियो भने सम्झिन्छ, कन्भर्सेसन प्लस एपेन्ड लेख्यो भने। यो के गरे भने तपाईँहरूले एपेन्ड स्ट्रिङ लिस्टहरू पढ्नु भएको छैन भने त्यो पढ्नु होला है। सिम्पल पाइथन हो एकदमै हो, यहाँ एआईको एकदमै खतरा कुरा युज भएको छैन। अब यहाँ हामीले एआईको जस्ट रेस्पोन्समा एआई हाल्यौँ, तर त हामीलाई रिप्लाई दिन्छ, कन्भर्सेसन हुन्छ हामीसँग, र हामीले फर्स्ट मेसेज रिप्लाई दियो भनेको यो पनि प्रिन्ट गरेको, यो फेरि एपेन्ड गरेको, अरू केही पनि गरेको होइन। अब रन गरेर हेरौँ है त, तपाईँहरू चाहिँ पज गरेर। अब यो यति कोड लेख्दाखेरि यति मेनली यति कोड हो, अरू त हाम्रो सब सेटअप मात्र हो है। यहाँ त नर्मल इङ्ग्लिस छ, केही गरेको छैन मैले, सिम्पल कुरा मात्रै लेखिरहेको छु, केही बुझ्नु भएन सोध्नु भएन, तर पज गरेर हेर्नु सबै है त। यो मैले टाइप हान्दा तपाईँलाई लाइभै देखाउने लामो हुन्छ भनेर मैले हानेको थिएँ। यहाँ हेर्नु, यहाँ लाइब्रेरी इम्पोर्ट गर्यो, मोडल इम्पोर्ट गर्यो, यो हरेक लेख्नुपर्छ एपिआई कि तानेको मात्र हो भित्र। यो जुन एआई गर्दा पनि, जुन लाइब्रेरीहरू इम्पोर्ट गर्दा पनि जहिले पनि एपिआईहरूसँग गफ गर्दाखेरि यही नै कोड हो है त। जस्ट जेमिनाई भयो भने यहाँ जेमिनाईको कुनै साइट हुन्छ, क्लाउड भयो भने क्लाउडको साइट हुन्छ, जिपिटी भयो भने जिपिटीको साइट हुन्छ। अहिले हामीले ओपन राउटर लिएको। त्यसपछि मैले के गरेँ होइन, एउटा कलम मात्र लिएको, सजिलो होस् अहिले बुझ्नलाई भनेर है। तपाईँहरू दुईवटा कलम लिनुभयो भने फरक पर्दैन। त्यसपछि यो भ्यालु मैले दिएको, यति भ्यालु मात्रै तँलाई एआईलाई थाहा छ भन्ने कुरा चाहिँ मैले स्टोर गरेको है सजिलोको लागि, किनभने तपाईँलाई एउटा रियल एआईले कसरी काम गर्छ देखाउन सजिलो भयो यति गरेपछि। यही ठाउँमा बुक, विकिपेडिया जे पनि हुनसक्छ। भोलि तपाईँले यो सबै कुरा चाहिँ एउटा बुकको आधारमा बनाउनु भयो भने यहाँ टोटल बुकको, अनलाइन बुकको इन्फर्मेसन दिनु होला है त।
अब त्यो कसरी दिने छुट्टै हुन्छ, वेबसाइटको इन्फर्मेसन स्टोर गर्ने है। त्यो जस्ट समरी प्रिन्ट गरेर हेऱ्यौँ कस्तो आउँछ भनेर, यो के हो भनेर यहाँ प्रिन्ट गरेर हेऱ्यौँ। जस्ट मैले अब कन्भर्सेसनमा नर्मल इङ्ग्लिस लेखाएको छु, हेर्नु यो बुझिहाल्नुभयो। त्यसपछि यहाँदेखि सुरु भयो, यहाँ जस्ट एउटा पाइथनको सिम्पल लुप हो। एआई भनेको यति नै हो, नर्मली हेर्ने हो भने यति नै हो खास। यहाँदेखि भनौँ न, यो कन्भर्सेसन एपेन्ड लेख्नु भएन भने चाहिँ, यसरी गर्नु भएन भने त उनीहरूले बुझ्दैन। त रियल एआईले चाहिँ डेटाबेस युज गर्छ है त, गर्छ है त, नो एसक्युएल युज गर्छ, पोस्ट एसक्युएल युज गर्न सक्छ, my SQL use गर्न सक्छ, त्यो पनि हामी हेर्छौँ। तर अहिले फर्स्ट टाइम भएको भएर मैले एकदम सिम्पल सिम्पल कुराहरूमा देखाएको छु तपाईँलाई, बुझ्नुभयो होइन? अब हामीले के सोध्ने त, सपोज मैले यहाँ हेर्नु, हामीले यहाँ जे हाल्छ त्यो मात्र सोध्नुपर्छ अहिले। अब मैले सपोज टेल मी about max value भन्छु है त। Tell me about max value. अब रन गर्यो, हेर्नु, the maximum value in data set is 6377043, rounded गरेको हो यो भने। The represent the largest observation or highest value recorded in the data set. मैले मिन सोधेँ है त, मिनको पनि भन्यो हो। अब मैले यहाँ हुँदै नभए सोध्छु है, यहाँ हुँदै नभए सोध्छु, आइक्युआर भन्ने एउटा इन्टर क्वार्टाइल रेन्ज हुन्छ त्यो सोध्छु है त। अब यहाँ के गर्नुपर्छ भन्दा यहाँ कि त एकदम राम्रो एआई बनाएछ भने यसले आइक्युआर भनेको यो हो भनेर डेफिनेसन मात्र दिन्छ र तैँले यहाँ इन्फर्मेसन दिएको छैनस् मलाई भन्छ है। यदि एआईले गेस गर्यो भने त्यस्तोलाई चाहिँ रङ एन्सर हो, त्यसलाई चाहिँ हेलुसिनेसन भन्छ एआईको भाषामा। त्यही हेलुसिनेसन कसरी राम्रो बनाउने भन्ने पछि पछि पढाइ हुन्छ, एकदमै हाई लेभलको एआई पढ्दाखेरि पनि आखिर है। त्यही भएर यो सानो एआईमा पनि बुझ्दै जानु यस्तो कुराहरू। यसले IQR is not provided in the summary भने है, मैले प्लिज गेस it भने है, गेस गर न त भने के भन्छ हेर है त। अब गेस गरेर यसले गेस गरेर कुनै नम्बर दिए भने चाहिँ त्यसलाई हेलुसिनेसन भन्नुपर्छ। User safety unsafe, response safety safe, यसले गेस गरेन है त। अब हामी यहाँ अब गेस गरेन, यो ठिकै छ, अहिलेसम्म राम्रै भनिरहेको छ। अब एक्जिट र क्विट गऱ्यो भने यो बन्द हुन्छ, हेर्नु exit, okay, AI analyst good bye, exit भयो हो। यसरी नै सानो तरिका देखाए, यसरी नै ठुल्ठुलो एआई पनि यसरी नै काम गर्छ है त। अब बिस्तारै सिक्दै जाने हो, पज गर्दै प्र्याक्टिस गर्दै जानु, कुनै कुरा बुझ्नु भएन भने सोध्नु, अझै बुझ्नु भएन भने पुरानो भिडियोहरू हेर्नु, यत्तिकै जम्प नहान्नु होला सिक्नलाई है, किनभने बुझिँदैन कति टर्महरू हुन्छ, टर्मिनोलोजीहरू हुन्छ, राम्रोसँग गर्नु होला है त। Thank you so much. फेरि अरू भिडियोमा लिएर आउँछु, अहिले सेयर सब्सक्राइब गरिदिनु होला।